जुम्ला।
अब चाहिँ लगत्तै दौड्ने सुरु भइसकेको छ। यहाँदेखि चाहिँ राडीदेखि 21 किलोमिटर रनिङ सुरु भएको छ र यो रनिङ हामी बिचबिचमा देखाउनेछौँ, हेर्नुहोला। र हामी सिधै अहिले चाहिँ चिसापानीदेखि जुन ओल्लो साइड एउटा सानो ओह्रालो बाटो छ त्यहाँ पुगेका छौँ। र जुन फर्स्ट सेकेन्ड जो दुईजना भाइ हुनुहुन्छ, जुम्लाको हुनुहुन्छ, धेरै टाढाको हुनुहुन्छ, उहाँहरूको एउटा खेलमा एउटा खेलप्रति धेरै नै माया पनि छ। हेर्नुहोस् त, गाडीलाई समेत ओभरटेक गरेर हिँड्दै हुनुहुन्छ, तर हामी सँगै छौँ। अब चाहिँ हामी चिसापानीको बजारमा पुगिसकेका छौँ। चिसापानी हामीले क्रस गरिसक्दैछौँ, गरिसक्यौँ। लगभग चिसापानी हामीले क्रस गरेर पनि, चिसापानीको बजार क्रस गरेर चिसापानीको पल्लो साइड खोलानिर पुगेका छौँ। जुन अहिले जाँदाखेरि हामी राडीबाट जाँदैछौँ, ऊ कालो टी सर्ट लगाउने भाइ चाहिँ अहिले फर्स्टमा हुनुहुन्छ, उहाँ चाहिँ जुम्लाको हुनुहुन्छ। र जुन पछाडि यो अर्को खरानी कलरको टी सर्ट लगाउने भाइ चाहिँ उहाँ चाहिँ अहिले सेकेन्डमा हुनुहुन्छ। र हामी तपाईँहरूलाई देखाइरहेका छौँ, हेर्नुहोस्। म पुरै भिडियो देखाउनेछु। हामी चाहिँ अन्तिमसम्म हेर्नुहोला। जुन पछाडि जुन थर्ड भाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ, अलि टाढा हुनुहुन्छ। र अहिले चाहिँ यहाँ फर्स्ट र सेकेन्ड अहिले जाने क्रममा है त, राडीदेखि भलमा जाँदै गर्दाको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अब चाहिँ हामीले यो रिट्ठाको गाउँ चाहिँ क्रस गरेर अगाडि बढिसकेका छौँ। यहाँनिर ट्राफिक चेकिङ पनि हुँदै थियो। र अब यहाँदेखि अब लास्ट पोइन्ट हामी पुग्दैछौँ साथीहरू, होइन? लास्ट पोइन्टमा चाहिँ पुग्दैछौँ। तपाईँहरूले हेर्नुहोला, दुईजना सँगै हिँड्नु भएको छ। फर्स्ट र सेकेन्डसँग हामी दौडेका छौँ। अरू पछाडि चाहिँ धेरैजना थर्ड, फोर्थ, फाइभहरू चाहिँ सबैजना पछाडि हुनुहुन्छ। हामी अहिले फर्स्ट र सेकेन्डसँग चाहिँ हामी अगाडि दौडेका छौँ। हामी चाहिँ बाइकमा छौँ र तपाईँले जुन देखिरहनु भएको छ, अब चाहिँ भल्मको एकदमै लास्ट पोइन्टमा चाहिँ उहाँ 21 किलोमिटर मा चाहिँ पुगिसक्नु भएको छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ उहाँहरू अन्तिम लास्ट पोइन्ट, अन्तिम पोइन्टमा यहाँ पुलिसको गाडीहरू पनि रहेको छ, सुरक्षाकर्मीहरू सबैजना यहाँ चाहिँ अगाडि बस्नु भएको छ। भाइहरू चाहिँ अब उहाँ पुगिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँहरूको लास्ट 21 किलोमिटरको रनिङ चाहिँ यहाँ हो। उहाँ चाहिँ एकजना पानी खाएर हिँड्दै हुनुहुन्थ्यो, एकजना चाहिँ फर्किसक्नुभयो। जुन अहिले जाँदाखेरि सेकेन्ड जानुभएको थियो, उहाँ चाहिँ अहिले छिटो दौड्नु भएको छ, यता छिटो फर्किनु भयो, फर्स्टमा दौड्नु भएको छ। अब के हुन्छ बाटोमा म देखाउँछु है त। अब कसरी उहाँ चाहिँ थर्ड हुनुहुन्छ, उहाँ चाहिँ थर्ड नम्बरको भाइ चाहिँ आउनुभयो केही सेकेन्ड पछि भनेपछि अब उहाँ चाहिँ फोर्थ आउनुभयो है त। हामी चाहिँ अहिले जुन लास्ट पोइन्टमै नै छौँ है त साथीहरू। अब हामी फेरि अगाडि जाने नै छौँ। उहाँ चाहिँ फोर्थमा आउनुभयो। उहाँ पानीको बोतल समातेर एकदमै मानौँ न तिर्खा लागेको थियो होला, यत्रो दौड्नु पर्ने होइन। उहाँ चाहिँ हाम्रो यो उसको अध्यक्ष हुनुहुन्छ। हामी पुनः रिटर्न भइसकेका छौँ। उहाँ चाहिँ फोर्थ हुनुहुन्छ। हामी चाहिँ अब फेरि अगाडि बाइकमा छौँ। हामी चाहिँ अगाडि गएर फर्स्ट नम्बरलाई चाहिँ हामीले भेट्नेछौँ। र जुन फर्स्ट सेकेन्ड हुनुहुन्छ उहाँ सँगसँगै हामी चाहिँ जहाँको स्टार्टिङ पोइन्ट छ उहाँसम्म पुग्नेछौँ। सबैजनाले निरन्तर ध्यान दिएर हाम्रो भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु। उहाँ अरू कोही आउँदै हुनुहुन्छ, अरू जुन फोर्थ, फाइभ, सिक्स नम्बरदेखि पछाडि हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ उताबाट रिटर्न भइसकेका छौँ। जुन फर्स्ट सेकेन्ड हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी अब भेट्नेछौँ। ऊ उता अगाडि हुनुहुन्छ। फर्स्ट सेकेन्ड भाइहरूलाई चाहिँ उहाँ यहाँ हाम्रो नेपाल प्रहरी सुरक्षाकर्मी हुनुहुन्छ। उहाँ जुन अगाडि जानुभएको छ, उहाँ जुन फर्स्ट आउँदाखेरि चाहिँ जुन राडीदेखि भलमा जाँदाखेरि चाहिँ फर्स्ट हुनुहुन्थ्यो, यहाँ चाहिँ सेकेन्डमा दौडिरहनु भएको छ। जुन उता जाने क्रममा चाहिँ सेकेन्ड हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले फर्स्ट हुनुहुन्छ। हेर्नु त कति धेरैको फरक छ, धेरैको फरक छ, तपाईँले देख्न सक्नुहुन्छ। निकै नै फरक छ। अब तैपनि हेर्नुहोस् त, ऊ फर्स्ट चाहिँ अहिले जुन जाँदाखेरि सेकेन्ड दौडेको मान्छे अहिले चाहिँ फर्स्टमा आउनु भएको छ। अहिले जुन जाँदाखेरि फर्स्ट हुनुहुन्थ्यो उहाँ चाहिँ सेकेन्डमा दौडिराख्नु भएको छ। तर बाटोमा के हुन्छ त तपाईँहरूले हेर्नुहोला, हामी देखाउनेछौँ। निरन्तर तपाईँ चाहिँ भिडियोमा कन्टिन्यू बनिरहनु होला है त। हामी देखाउँदैछौँ, देख्न सक्नुहुन्छ। अब फेरि पुनः चाहिँ चिसापानी आइसक्नु भएको छ। हेर्नुहोस् त, चिसापानी जुन कालो टी सर्टवाला अघि जाने क्रममा फर्स्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले सेकेन्डमा हुनुहुन्छ। चिसापानीको जुन यो खोला छ क्रस गरिसक्नु भएको छ फेरि पनि। भनेपछि चिसापानीको बजारमा चाहिँ आइपुग्नु भएको छ। यहाँनिर पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, यहाँ पानी खाँदै हुनुहुन्छ। हेर्नु त, यहाँ पनि पानी खाएर जानुभएको छ उहाँहरू। हेर्नुहोस्, उहाँ चाहिँ सुरक्षाकर्मी हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब उहाँ फर्स्ट चाहिँ अगाडि जानुभएको छ, ऊ पाल्लो साइड गइसक्नुभयो भने चाहिँ सेकेन्ड चाहिँ यहाँनिर दौडिँदै हुनुहुन्छ। तर के उहाँहरूको भेट होला त? उहाँले फेरि उहाँलाई चाहिँ ओभरटेक गर्न सक्नुहोला त? तपाईँहरूले भिडियोमा कन्टिन्यू बन्नु पर्ने छ त्यसको लागि है त। जुन यो सिस्ने पाँचौँ सिस्ने रोड दौड रेस तपाईँहरूले हेरिरहनु भएको छ। चिसापानीको ओल्लो साइड, जस्तै जुन ओल्लो साइड जुन थोरै कच्ची बाटो छ त्यहाँ पुगिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, आनन्दसँग हेर्न सक्नुहुन्छ। हामी चाहिँ निरन्तर तपाईँहरूलाई चाहिँ भिडियो देखाइरहेका छौँ। तपाईँहरूले फर्स्ट सेकेन्डलाई चाहिँ कसले कसरी चाहिँ कसले हेर्नु त, यहाँनिर चाहिँ अलिकति उकालो छ। हेर्नुहोस्, उहाँ चाहिँ जुन सेकेन्ड अघि जाँदाखेरि सेकेन्ड दौड्नु भएको थियो, उहाँ चाहिँ अहिले फर्स्टमा हुनुहुन्छ। यति धेरै माथि टाढा हुनुहुन्छ कि हेर्नु त। तर कति खेल खेल्नु कति रिस्क छैन। हेर्नुहोस् त, जाँदाखेरि जो फर्स्ट हुनुहुन्थ्यो यहाँ कालो टी सर्ट लगाउने भाइ अहिले चाहिँ सेकेन्डमा हुनुहुन्छ। हामी चाहिँ अहिले उहाँले चाहिँ फर्स्ट सेकेन्डलाई मात्रै कसरी किन देखाउनु भएको छ भन्ने मान्नु होला। हामी अहिले फर्स्ट सेकेन्डलाई चाहिँ फोकस गरेर हिँडिरहेछौँ र थर्ड फोर्थसँग अरू साथीहरू टिमहरू हुनुहुन्छ। हामी चाहिँ अहिले फर्स्ट र सेकेन्डसँग दौडिरहेछौँ। फर्स्ट चाहिँ अलिकति अगाडि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ अलिकति यहाँनिर हिलोवाला बाटो थियो। अहिले खेलाडी साथीहरू चाहिँ लगभग गतसेनाको स्कुलनिर पुगिसक्नु भएको छ। हामी चाहिँ बाइकबाट छौँ, उहाँहरू चाहिँ दौड्दै हुनुहुन्छ। अब लगभग भेट्ने अवस्था छ। जस्तै जाने क्रममा चाहिँ उहाँ कालो टी सर्ट लगाउने भाइ चाहिँ फर्स्ट हुनुहुन्थ्यो, जुन अगाडि दौडिराख्नु भएको छ उहाँ चाहिँ सेकेन्ड हुनुहुन्थ्यो। भनेपछि अहिले आउने क्रममा चाहिँ उहाँ सेकेन्ड, जाँदाखेरिको फर्स्ट चाहिँ आउँदाखेरि सेकेन्ड र उहाँ चाहिँ फर्स्ट हुनुभएको छ। र तपाईँले मानौँ कि उहाँले चाहिँ उहाँलाई भेट्नुहुन्छ कि नै, हेर्नुहोस् त, अब भेट्ने अवस्था छ। हेर्नुहोस् त, हेर्नुहोस् त, अब खेल भनेको यस्तो हुन्छ। हेर्नुहोस् त, अब एउटा आफ्नो एउटा पावर र एउटा शक्ति आफ्नो, हेर्नुहोस् त, अब उहाँले जित्नुभयो। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, हानिदिनु भयो। ओ my God यार, मलाई त उहाँलाई देखेर होइन यस्तो रुन मन लागिरहेछ क्या होइन, रुन मन लाग्छ। हामी चाहिँ स्वयं अब सँगै छौँ नि त हामीहरू, त्यस कारणले हेर्नुहोस् अब उहाँलाई चाहिँ पछाडि पार्नुभयो क्या। अब उहाँले लगभग 5 मिटरको चाहिँ दूरी लगाइसक्नु भएको छ। तर धेरै नै खुसी छौँ होइन, सँगै चाहिँ यत्रो हामी चाहिँ बाइकमा, उहाँहरू चाहिँ अब एउटा रनिङ एउटा खेलको निम्ति एउटा आफ्नो नाम कमाउनको निम्ति यत्रो दौडिराख्नु भएको छ। राडीबाट भल्म भनेपछि रिटर्न हुने अवस्थामा छौँ हामी। अहिले चाहिँ लगभग चौर पुग्ने अवस्था भइसकेको छ। देख्न सक्नुहुन्छ एकदमै। हेर्नुहोस् त, तर पनि यत्रो ट्र्याक्टरले चाहिँ उहाँलाई डिस्टर्ब गर्यो, धुलो उडायो होइन, तर ठिकै छ। तर पनि उहाँहरू चाहिँ हट्नु भएन, यता तल्लो साइडदेखि जानुभयो। अब चाहिँ उहाँहरू लगभग मानौँ धुर्सेनी पुगिसक्नु भएको छ। अहिले चाहिँ भाइ धेरै नै पछाडि रहिसक्नु भएको छ, लगभग 300 मिटरको दूरी बनाउनु भएको छ। जुन जाँदाखेरि फर्स्ट हुनुहुन्थ्यो उहाँ भाइले चाहिँ अहिले लगभग धेरै नै तानिसक्नु भएको छ। उहाँलाई चाहिँ पछाडि पार्दै आफू चाहिँ अगाडि आइसक्नु भएको छ। हामी चाहिँ यहाँबाट निरन्तर तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखाइरहेका छौँ, जसले चाहिँ बाटोमा के भयो, कसरी भयो, कसरी दौडिए, कहाँ गए, के गरे भन्ने चाहिँ जुन जान पाउनु भएको थिएन, हेर्न पाउनु भएको थिएन, उहाँहरूको लागि चाहिँ हामीले पुरै प्रत्यक्ष चाहिँ लाइभ भिडियो खिचिरहेछौँ। तपाईँहरूले यो भिडियो हेरेर पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुनेछ। भनेपछि अहिले चाहिँ धुर्सेनी क्रस भइसकेको छ, उहाँहरू चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि बाइकमा चाहिँ दौडिरहेका छौँ
हेर यतापट्टि
भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। एकदम खेल प्रेमीहरूले पनि राम्रोसँग हेरिदिनु होला।
श्वेता
सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला है।
यतापट्टि।
ल मान्नुहोस् कि अब हामी एकदमै सिम बजार पुगिसकेका छौँ।
देख्न सक्नुहुन्छ। जुन अगाडि जाँदाखेरि जुन फर्स्ट दौडिनु भएको थियो उहाँ भाइ चाहिँ अहिले पनि फर्स्टमै आइसक्नु भएको छ। सेकेन्डलाई चाहिँ हामीले छोडिसकेका छौँ भने हामी अहिले फर्स्टसँग दौडिरहेका छौँ। र अहिले हामी राडी सिम बजारको गाडी हिँड्ने पुलमा पुग्दैछौँ। र यो गाडी हिँड्ने पुलदेखि लगभग तपाईँहरूले यो गाडी हिँड्ने पुल क्रस गरिसकेपछि उता हाई स्कुलको जुन पर गेट छ त्यो गेटदेखि चाहिँ क्रस गरेर आउनुपर्ने हुन्छ। अलिकति भिडियो फास्ट हुनसक्छ, कृपया अलिकति झन्झट नमानिकन हेरिदिनु होला। हामीले चाहिँ भर्खरै आरटिबिस्कोट 9 र आरटिबिस्कोट 11 जोड्ने यो जुन मोटर पुल छ यो भर्खरै क्रस गऱ्यौँ। यो क्रस गरेसँगै हामी चाहिँ पिपलको रुखदेखि हामी जानुपर्ने त यता तल छ, तर आउनुपर्ने चाहिँ तल बग्र घुमेर, बग्रको जुन गेट छ गेटदेखि तल्लो साइड सेराधारा साइड घुमेर आउनुपर्ने छ। अब यहाँदेखि जुन पिपलको रुख छ यहाँदेखि चाहिँ अब हामी उता बग्रतिर लाग्दैछौँ है त। बग्र साइड हुँदै अब बग्र लगभग गेटमा पुग्ने अवस्थामा छौँ हामी। निरन्तर भिडियो देखाइरहेका छौँ, सबैजनाले देख्नुहोला। हामीले गेट क्रस गरेर पनि तल्लो साइड जुन तल्लो रोड जुन सेराधाराको रोडमा पुगिसकेका छौँ। र हामी अब एफएम नजिकै पुग्दैछौँ र हामी राडीको बिच बजारमा हिँड्दैछौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ जानकी मोबाइल पसल। अब हामी नगरपालिका पुगिसक्यौँ। नगरपालिका पुनः फेरि तल्लो साइडको रोडमा घुमेर अब हामी मेन स्टार्टिङ पोइन्टमा चाहिँ पुग्दैछौँ। भाइ चाहिँ एकदम निरन्तर दिनुभएको छ, एकदमै खुसी छौँ होइन। तपाईँहरू पनि खुसी नै हुनुहुन्छ होला। कतिपय लाइभ देख्ने साथीहरू हुनुहुन्थ्यो होला र कतिपयले अहिले देख्दै हुनुहुन्छ। हेर्नुहोस् कति चाहिँ रफ्तारमा उहाँ एक बिसौना नबसेर होइन यत्रो 21 किलोमिटर रनिङ पार गर्नुभएको छ। एकदमै पुग्नुभयो उहाँ चाहिँ। सबैजनाले उहाँहरूको लागि चाहिँ लाइक कमेन्ट गर्नुहोला। हेर्नुहोस् त, हेर्नुहोस् त, ओहो कति खुसी हुनुहुन्छ, जुम्लादेखि हुनुहुन्छ उहाँ चाहिँ होइन। सबैजनाले ल लाइक कमेन्ट गर्ने पालो तपाईँको।
दलबहादुर कुँवर।
घर कहाँ अरे?
जुम्ला।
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 धेरै धेरै बधाई।